कलिमहिमा मोतीराम भट्ट। एक दन्तधारी अब विघ्न टारी, देउझट्ट लम्बोदर नामधारी। श्री शारदा शक्ति दिउन मलाई, केही छैन अर्को चिज भक्तलाई। यवनले जसै आर्यका देश ढाक्या, सबै हिन्दूका इन्दु डरमा निभाक्या। बलियो कलीले जगत कम्प पार्यो, बलियो कलीले जगत कम्प पार्यो, असल वेदका धर्म कहाँ लुकिगो। अरूको अनाज खाई जो मुख डढिगो, त्यसै हात दान थापी थापी डढिगो। बिरानाकी स्त्रीमा मनैलाई उठ्ने, कहाँ शक्ति ब्राह्मण विषय आग दिने। कलीको गरी चाकरी राक्षसादि, भया ब्रह्मकुलमाथि अवतारधारी। यसै निम्तिले ब्रह्मकुललाई पिर्छन्, असल वेद पाठीहरूलाई मार्छन्। कुरा गर्नमा शास्त्री जस्ता सिपालु, असन्तोषी रिसमा डुब्याका विषालु। कलिकालमा अन्त वेदान्त गर्ने, भया फागुका वाल झैँ गाली गर्ने, भया फागुका बाल झैँ गाली गर्ने। कुराका पुरा विघ्न ढाँचा गरेका, पुरा काम गर्दा पछि चट्ट सर्दा। कली कालमा अन्त वेदान्त गर्ने, भया फागुका बाल झैँ गाली गर्ने। कलीले कली कामले जन्म लिने, जति छन् पुरुष सत्यको चाल चल्ने। यी पो हुन् बडा दुष्ट भन्दा इरिसमा, दुखी साधु सज्जन भया यस बखतमा। पुरुषले अलिक पढ्दछन् कोही पढुन्ता, हजारमा एकाध शास्त्री विद्वान हुने। पढ्याको असल त्यो हजारमा भयाको, असल तर्क छाडी कुतर्की भयाको। असल जन्मले दुष्ट खुसी रहन्छन्, अघि पुत्र मर्छन् पछि बाबु बाँच्छन्। अरूमा मिलाप विरोध आफ्नोमा, नजर गर्नुहोस् यो चमत्कार कलीमा। कलिकालमा सब पुरुषमा एकाधले असल वेदको मर्म जान्या छ त्यसले। बडो हो भनी बुझनु साँच्ची नाउ, मरुभूमिको कुण्ड पानी तलाउ। न सामर्थ्य देखिन्छ देवताहरूमा, कपटको रुपट गर्नु साधुहरूमा। उठी बोल सारा जगत बोल्न सक्ने, आकाशबाट पानी पनि थोर पर्ने। बखानिन्छ सानो खुपै हो भनी दो कुलत लागि मन दुष्ट राजीहरूको। कलीले जसै पाउ भैमाथि राख्यो, जगत दुष्ट भो भ्रष्ट भो नष्ट भइगो। हरायो कता धर्म गीता हरायो, कथा बेस पुराणका चटक्कै बिलायो। जता धर्मको शास्त्र फड्केर गइगो, उता वेदले फेद समातेर गइगो। भनौँ क्याम रैदास चण्डालको मत, जगत भन्दछन् मुक्तिको दिन्छ यही पद। कलिराजको यो रजाई चल्यामा, यति भो कृपा यो भनी आज जाने। यति गर्नुपर्ने यति हो नगर्ने, विचार केही नभई लोकले पेट भर्ने। बखतको जति काम हो गर्नुपर्ने, पूजापाठ सन्ध्या बखतमा नगर्ने। जति छन् यी बाहुन असल वृत्ति छाड्छन्, म जैसी भनी गाउँमा जाई ठग्छन्। अहो धन्य जान्छन् म छु धन्य भन्छन्, कलीमा कसोरी यिनी पाप खन्छन्। ऋचा वेदका चार पाँच कण्ठ गर्छन्, यिनै वेदको भेद जान्ने कहिन्छन्। बडा कष्टले जो श्लोक एक भन्छन्, गुरु देवताका बराबर दरिन्छन्। आहा रिसायो कली साधु सज्जन गलायो, कपट राखी आफ्नै हुकुमी चलायो। यसै रीतले हेर विद्या विचारी, अति दुब्ली भई झोक्रियाकी पछाडि। उदर भर्नका लागि निचा यवनको, गरी चाकरी बुद्धिको ब्रह्मकुलको। कहाँसम्मको नोकरी गर्न सक्छन्, शरीरलाई दरमाहा पाएर बेच्छन्। सधैँ पालना गर्न सक्ने दयालु, तिनैलाई ठग्छन् यी बाहुन बिखालु। असर्फी रुपैयाँ समेत गिन्ती गर्छन्, चलाकी गरी चट्ट चोरेर लिन्छन्। जति कायदा राजाका पुत्र बाहुन, कडा चाकरी गर्न सक्ने यी जो हुन्। बडा भारी मन्दिर बनाएर सुम्मड, पछि दुःख दिन्छन् हरिब तुर्क चुम्मड। गिर्यो भारी मन्दिर गुठी खोसी लिया, लडाका तुरुकले उदासी बनाया। यिनीहरूले सयाको गजब यो गर्याका, हरे धर्मलाई सबैले बगाया।
जित्याए पृथ्वी जसै यवनले नाश भो भरत खण्डको। राजा निर्दयी भइगया गजबको निद्रा भयो विष्णुको। आपत्ति परिगई गया नसहिने यो वेदको मत अति असल हो तर लोप भयो दिन दिनै यस्तै छ लोकको गति। नीति वेद र धर्मशास्त्रहरू त कति नजान्ने हुँदा मौनी भइकन बस्दछन् कहीँ कहीँ केही काम आइ पर्या। खर्च आम्दानी लेख्न विघ्न चतुरा हुँदा जन्म गुज्रन्या। यस्तो यो कलिकालमा कति कहूँ बाहुन त अर्कै हुन्या। जो बस्छन् घर विघ्न सज्जन भई यौवन विषय जोगी भई। जसले कति नचोरी चाकरी गर्यो चोर झैँ कहिन्छन् यिनै। मालिकको पनि चोर्छ चोर्छ अरूको यस्ता पुरुष जति छन् सच्चा हुन् भनी लोकले सराहनी यिनको बहुत गर्दछन्। माग्नेदेखि नजर घुमाइरहने केही नजिक भो भने मन्टो फर्किरहन्छ झन् अरू नजिक भो त नृसिंहै हुने। बाङ्गो मुख त सभा विषय गरिदिने कङ्गाल हुने जन्म। यस्ता यी नखरा अनेक तरहका हेर्नु कलिकालमा। नाश भो धर्म र कर्म सत्य पनि त टाढा भई गइगयो। भैँदेखि फल हुन्न कपटी जन छन् मन झन मुढे भइगयो। राजाले धन खोज्दछन् तर कहाँ रक्षा प्रजाको गर्या। छोरो वैरी छ बाबुको कलि विशेष साधु घट्या चोर बढ्या। सज्जन हुन्न कतै हवस् तर पनि दुखी भई बाँच्ने। पण्डित छैन कतै हवस् त पनि त्यो उन्मत्त धेरै हुने। राजा कोही एकाध हौन् त पनि ती केवल धनै खोज्दछन्। दाता कोही एकाध हौन् त पनि ती खुब चाकरी रोज्दछन्। जसले चोर्दछ रातिमा घर पसी या जङ्गलै तापनि मालिकको धन चोर्छ जुन पुरुषले सच्चाइ नै हुन् भनी। लोकले भन्दछ चोरन्या पुरुषको इज्जत बढी होइदिने। यस्ता चोरकन लोकले सराहनी गर्छन् त के लेखन्या। मुसाको सिंह होस् त भित्र पनि होस् साधु हुनु बाँझीको छोरा झैँ छ कति भनु गुणी हुनु फुल झैँ छ आकाशको। राजाको छ सभा जहाँ तहीँ मिजाज मानिसहरूको अनि अमृत बाहिर भित्र बिखसरी भयो मार्यो कलिले पनि। पृथ्वीमा पनि सत्य छैन न त रस छुच्चा ठुला भइगया। राजा धर्म र कर्म छाड्न चतुरा ब्राह्मण कुमार्गी भया। स्वास्नी पोइसित द्वेष गरेर अरू पोइ लिने रिपु पुत्र छन्। यस कालो कलिकालमा सकल जन सज्जन भई चल्दछन्। विद्वान यस पृथ्वी विषय घटिगया पाण्डित्य हानि भयो। श्रोताको पनि बुद्धि बिग्रन गई सब ज्ञान भाँडमा गयो। खेल बाड गान बजान नाच गफडा सुन्दा जगत खुस भयो। जुन हो बिल्कुल शास्त्र सार कलिमा नीच जातिमा गयो। म मोतीराम भट्ट भनेर नाउँ नेपालवासी कति बिन्ती लाउँ। यसमा फरक केही भैया सच्याई शुद्धै पढुन् सज्जन चित्तलाई, शुद्धै पढुन् सज्जन चित्तलाई। इति श्री मोतीराम भट्ट उद्धृत कलिमहिमा भाषा समाप्तम्।